हेलो है, सम्पूर्णमा नमस्ते। म नवीन तामाङ राई। आज चाहिँ हामी यो एसएनएस पार्कको चाहिँ यो मूर्तिलाई चाहिँ, यो पित्तलको मेटलिक मूर्तिलाई चाहिँ हामी यहाँ फिनिसिङ गर्न गइरहेको छ। अबको केही दिन पछाडि चाहिँ यो उद्घाटन हुन गइरहेको छ, हस्तान्तरण हुन गइरहेको छ। त्यो भएर चाहिँ हामी यहाँ काम गरिरहेका छौँ। आज चाहिँ शनिबार भएकोले गर्दाखेरि चाहिँ यहाँ एकदमै धेरै पर्यटकहरू आउनुभएको छ घुम्नको लागि। अनि हामी चाहिँ यहाँ तिनजना यसमा काम गरिरहेका छौँ। यो देख्दै गर्नुभएको चाहिँ एसएनएस पार्क हो। अनि यहाँ जति पनि जनाले चाहिँ यहाँ मेयर हर्क साम्पाङको बडी स्ट्रक्चरमा चाहिँ आफ्नो फेस राखेर फोटो खिचिराख्ने ठाउँ भनेको चाहिँ यही हो एसएनएस पार्कमा। अनि यहाँ चाहिँ छुट्टै टिकट लिनुपर्ने हुन्छ। प्रवेश शुल्क चाहिँ यहाँ 35 रुपियाँ रहेको छ भने माथि श्रम संस्कृति पार्क आरा धरानको लागि चाहिँ यहाँभन्दा अलिक सस्तो छ, लगभग प्रति व्यक्ति 20 रुपियाँ टिकट लाग्नेछ। अनि तपाईँहरू यहाँ आएर चाहिँ धेरै इन्जोय गर्न सक्नुहुनेछ, धेरै कुरा सिक्न सक्नुहुनेछ। मान्छेले चाह्यो भने बगरमा पनि फुल फुलाउन सक्छ भन्ने उदाहरण चाहिँ यहाँबाट प्रष्ट हुन्छ। अनि अहिले हामी चाहिँ यो पित्तलको मूर्तिमा चाहिँ हामी काम गरिरहेका छौँ। यो चाहिँ मेयर हर्क साम्पाङको परिकल्पनामा चाहिँ बनेको छ। अनि यो चाहिँ अरू देशमा चाहिँ पृथ्वीलाई चाहिँ हाम्रो यो उसलाई चाहिँ पृथ्वीलाई चाहिँ कसरी ध्वस्त गरिरहेको छ बम बारुद हरेक युद्धले भने चाहिँ हामी यो पृथ्वीलाई चाहिँ यसरी पुज्छौँ। यो तिनवटा पिलर छ, यसमा चाहिँ प्रकृति अनि प्रवृत्ति र संस्कृति भनेर हामीले तिनवटा उमा नाम दिएका छौँ। अनि यो चाहिँ सबै मेयर हर्क साम्पाङको परिकल्पनामा बनेको हो। हामी चाहिँ यसरी नै काम गरिरहेका छौँ। अनि तपाईँहरू आउन सक्नुहुन्छ, यहाँबाट धेरै कुराहरू सिकेर जान सक्नुहुनेछ, मनोरञ्जन लिन सक्नुहुनेछ। शनिबारको दिन चाहिँ यहाँ एकदमै धेरै भिड हुने गर्छ, किनकि धेरै अफिसहरू बन्द हुने भएकोले गर्दा, स्कुलहरू बन्द हुने भएकोले गर्दा चाहिँ लामो लामो धेरै टाढा टाढाबाट पनि यहाँ पर्यटकहरू आउने गर्छन्। अनि उहाँहरूले धेरै कुरा सिकेर जानेछन्। अनि अहिले हामीले चाहिँ त्यो छिट्टै हस्तान्तरण गर्नुपर्ने भएकोले गर्दा हामी चाहिँ बिहानैदेखि काममा लागिरहेका छौँ। यहाँदेखि अलिक माथि जान सक्नुहुन्छ, त्यहाँ अर्को काउन्टर छ। त्यो काउन्टरमा चाहिँ तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ विभिन्न जनावरको आकृति देख्न सक्नुहुन्छ। त्यो जनावरको आकृतिमा चाहिँ हामीले रङरोगन गरिरहेका छौँ। लगातार महिना 2 गते धरान प्रवेश गरि पश्चातको हाम्रो काम चाहिँ लगातार भइरहेको छ। अनि एक दिन चाहिँ हामी स्काई वक भेडेटारमा चाहिँ हामी भेडा मूर्ति लगेर अनि हटको लगेर चाहिँ हामी त्यहाँ गएका थियौँ। त्योभन्दा बाहेक हामी सबै सधैँ यहीँ काम गरिरहेका छौँ। यसलाई चाहिँ हामीले थोरै ग्राइन्डरको सहायताले यसलाई चाहिँ चिलाउनु पर्ने भएको छ। कति ठाउँमा चाहिँ मिलेको छैन, अनि कति ठाउँमा चाहिँ त्यो ग्याप भरेको ठाउँमा चाहिँ पुटिङहरू छ। यसलाई चाहिँ हामी मिलाउँदैछौँ। यो मिलाएर हामी तपाईँहरूलाई सकिए पश्चातको फोटो पनि देखाउनेछौँ, हेरेर इन्जोय गर्नुहोला। अनि कतिजनालाई चाहिँ हाम्रो कामहरू मनपर्छ, अनि यस्तै यस्तै मूर्तिहरू पनि अर्डर गर्न सक्नुहुनेछ। रोजन आर्ट स्टुडियो धरानमा चाहिँ मेटलदेखि लिएर मेटालिक मूर्ति अनि फाइबरको मूर्तिहरू, विभिन्न साइज विभिन्न मूर्तिहरू चाहिँ तपाईँले अर्डर गर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी रोजन कला आर्टबाट चाहिँ हामी काम गरिरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया मेरो भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू नयाँ पहिलोचोटि मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि तपाईँहरू कतिलाई मनपर्छ मेरो भिडियो कृपया कमेन्ट गर्नुहोला। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
यहाँ दाइहरूलाई नै सघाउने हो के हामी भनेको। पत्रकारै आजदेखि। मान्छे आइरहेको छ यतै, अरुण आइरहेको, अर्जुन
ज्यानभरि हेर यहाँ हामीले सफा गरेको।
यहाँ होस् है।
यहाँ त सिसी क्यामेरा छ हराउँदैन।
कहाँ हराउँछ हेर त भाइ। हेर चिरिक चिरिक गर्नु थाल्यो त्यहाँ त।
राम्रो।
बड्डा गाडीको त त्यो यो सेट भइसकेको फ्याँकेको नि। जर जर अरू ठाउँ पनि घुमाइदिनु। जर यसरी ए यसरी घुमाइदिन्छु म। हाम्रो दाइ हुन्छ। ए यसरी ए यस्तो चाहिँ रहेछ नि त नि। यहाँ दाइ गर्दै हुन्छ जर।
काली गेलेन्डा रातो।
यहाँ मान्छे आएको आएको छ यहाँ।